पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा पुराना कलाकारहरूको पुनरागमन क्रम बढ्दै गएको छ। पूजा चन्द, गणेश सुप्रेती, विपना थापा, रोजिना उप्रेती, राजवल्लभ कोइराला र रिचा घिमिरे जस्ता कलाकारहरूले लामो अन्तरालपछि चलचित्रमा कमब्याक गरिसकेका छन्। यसै क्रममा कुनै समयका चर्चित भिलेन पुष्कर भट्ट पनि 10 वर्षपछि पुनः अभिनयमा फर्किएका छन्। उनी अभिनेता विराज भट्टद्वारा निर्देशित चलचित्र बाह्र गाउँ 2 मार्फत पुनरागमन गरेका हुन्। पुष्कर भट्टले आफ्नो भूमिकाबारे खुलाएका छैनन्, तर उनी चलचित्रमा भिलेनको भूमिकामा देखिने बताइएको छ। भूमिकाका लागि उनले दारी समेत पालेका छन्। यो चलचित्र मार्फत विराज भट्ट र पुष्कर भट्टको झन्डै 1.5 दशकपछि पुनः सहकार्य भएको हो। विगतमा उनीहरू आफ्नो मान्छे आफ्नै हुन्छ, प्रहार, वीरताको चिनो, सिन्दुर, रक्षक र भागी भागी नजाऊ जस्ता चलचित्रमा सँगै देखिएका थिए। पुष्कर भट्टले विराज भट्टलाई आफ्नो गुरुका रूपमा लिने गरेका छन्। चलचित्र क्षेत्रमा राम्रो माग हुँदा पुष्कर भट्ट करिब एक दशक अघि क्यानाडा गएका थिए। त्यहाँ बस्दा उनले केही म्युजिक भिडियोमा पनि काम गरेका थिए। अब भने उनी नेपाल फर्किएर अभिनयलाई निरन्तरता दिने योजनामा छन्। बाह्र गाउँ 2 पछि उनले अर्को चलचित्रमा पनि काम गर्ने तयारी गरेका छन्। तपाईँहरू पनि एक्सन स्टार विराज भट्टको निर्माणमा बन्न लागेको यो नयाँ फिल्म बाह्र गाउँ 2 हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ, कमेन्ट गर्नुहोस्।